नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईहरु सबैलाई यस अनलाइन क्लासमा स्वागत छ। अब आज म कक्षा 4 का विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ नेपाली व्याकरणका अभ्यासहरू गराउन गइरहेको छु। तपाईहरु सबैजना चाहिँ 4 कक्षामा पढ्ने विद्यार्थी भाइ बहिनीहरूले आफ्नो व्याकरण किताब पेन्सिल चाहिँ लिएर बस्नुहोला र यसमा भएका अभ्यासहरू तपाईहरु चाहिँ किताबमै बनाउनुपर्छ। हेर्नुहोस्, यसमा चाहिँ नाम पाठलाई दुई भागमा चाहिँ बाँडिएर गराएको छ हैन। नाम पाठको भाग 1 मा भएका अभ्यासहरू गराउँछु पहिले, त्यसपछि दुई पाठमा भएका अभ्यासहरू गराउँछु तपाईहरुलाई। यसको लागि तपाईहरुले पेज नम्बर 9 पल्टाउनु होला। यसमा दिएको छ अभ्यास नम्बर 1 मा तल बताए अनुसार नाम लेख। तपाईहरुले चाहिँ के के भनेको छ त्यसका नामहरू चाहिँ त्यो किताबको यही साइडमा लेख्नुहोस् हैन। जस्तो यहाँनिर दिएको छ 1 मा कमा छ एकजना साथीको नाम, साथीको दिएको छ। तपाईहरु यहाँनिर चाहिँ नाम लेख्नुहोस्। जस्तो तपाईहरुको मन मिल्ने एकजना साथीको नाम छ भने तपाईहरु यहाँ लेख्नुहोस्, लेख्न सक्नुहुन्छ। जस्तो सितेश यादव अथवा अमन मोहन यादव, यो लेख्न पनि सक्नुहुन्छ, अमन यादव पनि लेख्न सक्नुहुन्छ हैन। एकजना यहाँ साथीको नाम लेख्नुहोस्। त्यस्तै खमा छ नेपाली शिक्षक। अब तपाईहरुलाई नेपाली शिक्षक, तपाईहरुलाई नेपाली कसले पढाउनुहुन्छ उहाँको नाम लेख्नुहोस्। अब कक्षा 4 का विद्यार्थी भाइ बहिनीहरूलाई नेपाली पढाउनुहुन्छ नैना महतो, उहाँको नाम लेख्नुहोस् यहाँनिर नैना महतो हैन। त्यस्तै गमा छ हाम्रो राजधानी सहरको नाम हैन। हाम्रो देशको राजधानी सहर के कुन हो त भन्नुहोस् त भाइ बहिनीहरू? हो, हाम्रो देशको राजधानी सहरको नाम काठमाडौँ। तपाईँहरू चाहिँ काठमाडौँ लेख्नुहोस्। त्यस्तै घमा छ तिमी बस्ने टोल गाउँको नाम। अब तपाईँहरू कुन गाउँमा बस्नुहुन्छ, कुन टोलमा बस्नुहुन्छ त्यसको नाम लेख्नुहोस् हैन। तपाईँहरू कोही बस्नुहुन्छ मुजेरियामा बस्नुहुन्छ हैन, कोही बस्नुहुन्छ सपैमा बस्नुहुन्छ हैन। आफू बस्ने ठाउँको अथवा गाउँको नाम लेख्नुहोस्। त्यस्तै ममा नेपालको सबभन्दा ठुलो नदी, नेपालको सबभन्दा ठुलो नदी अब यहाँ तपाईँ लेख्नुहोस् सप्तकोशी हैन। 7वटा कोशीहरू मिलेर बनेको रहेछ, हामी सप्तकोशी भन्छौँ। नेपालको सबभन्दा ठुलो नदी हो त्यो। त्यस्तै सबैभन्दा अग्लो हिमाल कुन हो त? नेपालको अथवा विश्वभरिकै सबैभन्दा अग्लो हिमालको नाम के हो त? सगरमाथा हो। तपाईँहरूले चाहिँ यहाँ जति पनि लेख्नुभएको छ साथीको नाम, नेपाली शिक्षकको नाम, ठाउँको नाम हैन, हिमालको नाम, यी सबै चाहिँ के हुन् त? व्यक्तिवाचक नाम हुन् हैन। अब अभ्यास नम्बर 2 मा छ शीर्षक अनुसार तीन तीनवटा नाम लेख। तपाईँहरूले यहाँ शीर्षक दिएको छ, शीर्षक अनुसार तपाईँहरूले तीन तीनवटा नाम लेख्नुपर्छ। ती तपाईँहरूले लेख्ने ती सबै नाम चाहिँ के हुन जान्छ? जातिवाचक नाम हुन जान्छन्। जस्तो यहाँ दिएको छ पेसा, पेसा। अब पेसाको चाहिँ तपाईँहरूले एउटा इक्जाम्पल दिएको छ किसान हैन। तपाईँहरू यहाँनिर दुईटा लेख्नुपर्छ। अब पेसा भन्ने बित्तिकै काम बुझ्छौँ हामीहरू क्या, जस्तो किसान, अब किसान भनेको खेतीपाती हैन गर्ने मान्छेलाई हामी किसान भन्छौँ। त्यस्तै तपाईँ यहाँ पेसा लेख्न सक्नुहुन्छ। पेसामा अब हामी शिक्षक पनि एउटा के भयो त? पेसा भयो। त्यस्तै अब डाक्टर पनि पेसा भयो, त्यस्तै पुजारी पनि पेसा भयो हैन। त्यो पेसाको नाम तपाईँहरू यहाँ लेख्न सक्नुहुन्छ, यहाँ शिक्षक लेख्न सक्नुहुन्छ, यहाँ पुजारी अथवा सिकर्मी डकर्मी जे पनि लेख्न सक्नुहुन्छ। त्यस्तै यहाँ दिएको छ प्राणी। प्राणी भनेको ठाउँमा तपाईँहरूले जीव जनावरको नाम लेख्न सक्नुहुन्छ हैन। हाम्रो वरिपरि भएका तपाईँहरू चाहिँ थाहा पाउनुभएका जनावरको नाम, जीवको नाम लेख्न सक्नुहुन्छ। हामी देख्छौँ गाई, भैँसी, बाख्रा हैन, बाघ, हात्ती, सबै चाहिँ प्राणीका नामहरू तपाईँहरू यहाँ चाहिँ तीन तीनवटा लेख्नुहोस्। एउटा यता लेख्नुहोस्, एउटा यता, एउटा यहाँ, तीन तीनवटा गरेर चाहिँ लेख्नुहोस् विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै चिजबिजहरू, चिजबिज भनेका वस्तुहरू, चिजबिजका नाम अब हामी यो किताब पनि चिजबिजै हो, वस्तु नै हो। यहाँ माथि लागेको पङ्खा छ, यो पनि चिजबिजै हो। यो बोर्ड छ, यो बोर्ड पनि के हो त? वस्तु हो। तपाईँहरूले चाहिँ बोक्ने झोला छ, त्यो झोला पनि वस्तु भयो हैन। तपाईँहरूले लेख्नुहुन्छ डट पेन, यो डट पेन पनि के भयो त? वस्तु भयो हो। यस्ता तीनवटा वस्तुका नाम लेख्नुहोस् भाइ बहिनीहरू। त्यस्तै फलफुल, अब फलफुलको पनि तीनवटा नाम लेख्नुहोस् भाइ बहिनीहरू। अब फलफुल थाहा छँदैछ, अहिले आँपको सिजन छ, एउटा आँपको नाम लेख्नुहोस् हैन, अर्को लेख्नुहोस् कटहर लेख्नुहोस्, लिची लेख्नुहोस् हैन, म्याउ लेख्नुहोस्, अम्बा लेख्नुहोस्, जे पनि तपाईँहरूलाई आउने चाहिँ तीनवटा फलफुलको नाम लेख्नुहोस्। यी सबै तपाईँहरूले लेख्नुभएका चाहिँ नामहरू चाहिँ जातिवाचक नाम अन्तर्गत पर्दछन्। र आउनुहोस् विद्यार्थी भाइ बहिनीहरू, अभ्यास नम्बर 3 मा छ यहाँ तपाईँहरूलाई चाहिँ यहाँ व्यक्तिवाचक नाम र जातिवाचक नाम दिएको छ। यहाँनिर नामहरूको शब्दहरू चाहिँ दिएको छ, तपाईँहरूले तालिकामा यहाँ छुट्याउनुपर्छ। म भन्दै जान्छु, तपाईँहरू चाहिँ छुट्याउँदै जानुहोस् अथवा म यहाँ लेखिदिन्छु, तपाईँहरू चाहिँ लेख्नुहोस्। यहाँ दिएको छ एउटामा व्यक्तिवाचक नाम, व्यक्तिवाचक नाम र अर्कोमा दिएको छ जातिवाचक नाम, हैन। अब तपाईँहरूले यहाँनिर कसरी छुट्याउनुपर्छ त? जुन चिजको अथवा व्यक्ति वस्तुको नाम तोकिएको छ त्यसको चाहिँ तपाईँहरूले व्यक्तिवाचक नाममा लेख्नुहोस्, अनि जसको जात छुट्याएको छ अथवा सादा नाम बुझाउन छुट्याएको छ त्यसलाई जातिवाचक नाममा लेख्नुहोस्। जस्तै यहाँ घडी दिएको छ, हैन, यो घडीलाई तपाईँहरूले यहाँ जातिवाचक नाममा लेख्नुहोस्। त्यस्तै यहाँ दिएको छ मेची। अब मेची भनेको चाहिँ हाम्रो अञ्चलको नाम हो, तपाईँहरूले यसको यो चाहिँ तोकिएको छ, तपाईँहरू यहाँनिर चाहिँ मेची लेख्नुहोस्। त्यस्तै दिएको छ सिकर्मी। यो सिकर्मी भनेको के हो त? पेसा हो, यो चाहिँ हाम्रो जातिवाचक नाममा पर्छ, यतापट्टि लेख्नुहोस् भाइ बहिनीहरू। त्यस्तै छ धनहर्क। धनहर्क भनेको मानिसको नाम हो, तपाईँहरू यहाँ नाम लेख्नुहोस्, होइन, व्यक्तिवाचक नाममा। त्यस्तै डेभिड दिएको छ, यो डेभिड पनि तपाईँहरूको व्यक्तिवाचक नाममा पर्छ, यो पनि व्यक्तिवाचक नाममा लेख्नुहोस्। अर्को दिएको छ धनगढी, यो पनि व्यक्तिवाचक नाममा लेख्नुहोस्। त्यस्तै म भन्दै जान्छु, तपाईँहरूले बुकमा लेख्नुहोला, यो सबै चाहिँ म यहाँ बनाउँदिनँ, तपाईँहरूले बुकमा लेख्नुहोस्। त्यस्तै किताब दिएको छ, किताबलाई तपाईँहरूले जातिवाचक नामको साइडमा लेख्नुहोस्। त्यस्तै गोरु दिएको छ, गोरु पनि जातिवाचक नाममा लेख्नुहोस् भाइ बहिनीहरू। त्यस्तै गण्डकी दिएको छ, यो चाहिँ अञ्चलको नाम हाम्रो व्यक्तिवाचक नाममा लेख्नुहोस्। त्यस्तै महाभारत, होइन, महाभारत हाम्रो चाहिँ यो व्यक्तिवाचक नाममा लेख्नुहोस्, यहाँ तोकिएको छ। त्यस्तै माछा दिएको छ, माछा यो जातिवाचक नामपट्टि लेख्नुहोस्। अनि फुल दिएको छ, यसलाई पनि जातिवाचक नाममा लेख्नुहोस् भाइ बहिनीहरू। अब तपाईँहरूले यही नाम अन्तर्गतको चाहिँ पाठ 2 मा भएका अभ्यासहरू बनाउन आउनुहोस्। त्यसको चाहिँ पाठ 2 मा छ, पेज नम्बर 11 मा छ। हामीले चाहिँ नामको पाठ 1 मा व्यक्तिवाचक नाम र जातिवाचक नाम पढ्यौँ र त्यसको अभ्यासहरू बनायौँ। अब पाठ 2 मा छ हाम्रो भाववाचक नाम, द्रव्यवाचक नाम र समूहवाचक नाम, यसका अभ्यासहरू छन् भाइ बहिनीहरू। यसको अभ्यास नम्बर 1 मा छ, यहाँनिर चित्रहरू दिएको छ, कति चित्रको चाहिँ समूह बुझाउने अथवा धेरै बुझाउने नाम तपाईँहरूले लेख्नुपर्छ। जस्तै यहाँनिर कमिलाको समूह दिएको छ, अब कमिलाको समूहलाई के भनिन्छ तपाईँहरू यहाँनिर लेख्नुहोस्, ताँती, होइन। त्यस्तै यहाँनिर धेरैजना हाम्रो आर्मीका सैनिकहरू चाहिँ, आर्मी सैनिकहरू चाहिँ यहाँनिर उनीहरूको समूह छ, त्यसलाई चाहिँ हामी के भन्छौँ, आर्मी समूहकोलाई चाहिँ हामी फौज भन्छौँ, होइन, उनीहरूको समूहलाई यहाँ चाहिँ फौज लेख्नुहोस्। त्यस्तै यहाँ किताबहरू दिएको छ, किताबहरू धेरै दिएको छ र किताबको समूहलाई हामी के भन्छौँ त, चाङ भन्छौँ। त्यस्तै यहाँ साँचो दिएको छ, साँचोको समूहलाई हामी भन्छौँ झुप्पो। हो भाइ बहिनीहरू, तपाईँहरू चाहिँ यहाँ दिएको चित्रमुनि चाहिँ यी समूहवाचक नाम लेख्नुहोला। अनि 2 नम्बरमा दिएको छ, यहाँनिर तालिका दिएको छ, एउटा चाहिँ गर्न सकिने तर नापतौल गर्न नसकिने, होइन। अनि त्यस्तै अभ्यास नम्बर तपाईँहरू चाहिँ 2 मा आउनुहोस् भाइ बहिनीहरू, 2 मा आउनुहोस्। यसमा दिएको छ नापतौल गर्न सकिने तर गर्न नसकिने, यसमा चाहिँ यो द्रव्यवाचक नाम हो। त्यस्तै हामी छुन, देख्न, गर्न र नापतौल गर्न सक्दैनौँ तर मनले अनुभव गर्न सक्छौँ। यो भाववाचक नामहरू चाहिँ तपाईँहरूले तालिकामा लेख्नुपर्छ। म एक दुईवटा यहाँ तालिकामा बनाइदिन्छु भाइ बहिनीहरू, अनि मुखैले भन्छु, तपाईँहरू चाहिँ लेख्नुहोस्। जस्तो यहाँनिर छ द्रव्यवाचक नाम, जसलाई हामी गर्न सक्दैनौँ तर नाप्न अथवा तौलन सक्छौँ, होइन। त्यस्तै यता छ भाववाचक नाम, यसलाई पनि हामी छुन, देख्न, गर्न, नाप्न सक्दैनौँ तर हामी मनले चाहिँ अनुभव गर्न सक्छौँ, होइन। यहाँ म भन्दै जान्छु, तपाईँहरू चाहिँ किताबमा लेख्दै जानुहोला। जस्तो यहाँ माटो दिएको छ, अब माटो हामी गर्न सक्छौँ त भाइ बहिनी? सक्दैनौँ। यसलाई हामीले द्रव्यवाचक नाममा चाहिँ लेख्नुपर्छ। त्यस्तै छ दुःख, दुःखलाई हामी छुन, देख्न, गर्न सक्दैनौँ, यसलाई हामी अनुभव गर्न सक्छौँ। मान्छे कति दुःखी छ अथवा म कति दुःखी छु भन्ने अनुभव गर्न सक्छौँ। यसलाई तपाईँहरूले भाववाचक नाममा लेख्नुहोला।
त्यस्तै अब म भन्दै जान्छु, तपाईँहरू चाहिँ बुकमा लेख्दै जानुहोस्। त्यस्तै छ दया, यो दयालाई पनि तपाईँहरू भाववाचक नाममा लेख्नुहोला। त्यस्तै हिउँ छ, अब हिउँलाई हामी पनि गन्न सक्दैनौँ, यसलाई द्रव्यवाचक नाममा लेख्नुहोस्। त्यस्तै दुध छ, दुधलाई पनि द्रव्यवाचक नाममा लेख्नुहोस्। अर्को भेडा छ, त्यसलाई भाववाचक नाममा लेख्नुहोस्। तेल छ, द्रव्यवाचक नाममा लेख्नुहोस्। हँसाइ छ, भाववाचक नाममा लेख्नुहोस्। त्यस्तै सम्मान छ, भाववाचक नाममा लेख्नुहोस्। सुन छ, द्रव्यवाचक नाममा लेख्नुहोस्। काठ छ, द्रव्यवाचकमा लेख्नुहोस्। अनि प्रेम छ, भाववाचक नाममा लेख्नुहोस्। अब यहाँ तपाईँहरूलाई चाहिँ अभ्यास नम्बर 3 मा व्यक्तिवाचक, जातिवाचक, भाववाचक, द्रव्यवाचक र समूहवाचक नाम छुट्याउनु छ भाइ बहिनीहरू। तपाईँहरूको बुकमै कोठा बनाइदिएको छ, एउटा व्यक्तिवाचक नामको छ, अर्को जातिवाचक नामको छ, अर्को समूहवाचक छ, अर्को द्रव्यवाचक छ, अर्को भाववाचक छ। र यहाँनिर नाम शब्दहरू दिएको छ अगाडि, एक एक गर्दै तपाईँहरू चाहिँ सबै किताबमै भर्नुहोस् पेन्सिलले। जस्तो यहाँ दिएको छ व्यक्तिवाचक नाम, अर्को दिएको छ जातिवाचक नाम, अर्को दिएको छ द्रव्यवाचक नाम, अर्को दिएको छ समूहवाचक नाम, अर्को दिएको छ भाववाचक नाम। यसको चाहिँ तपाईँहरूले यो तालिकामा भर्नुहोस्, म भन्दै जान्छु, भर्दै जानुहोस् है। अब पानी दिएको छ, अब पानी कुन नाममा पर्छ त भाइ बहिनी? हो, पानी चाहिँ हामी पानीलाई गन्न सक्दैन, यसलाई हामी नाप्न सक्छौँ, हुँदैन? त्यसैले पानी चाहिँ हामी द्रव्यवाचक नाममा लेखौँ। त्यस्तै छ चाङ। अब अघि नै मैले भनेको छु अभ्यास एकमै चाङ भनेको किताबको समूह हुँदैन, यसलाई चाहिँ हामी समूहवाचकमा लेख्न सक्छौँ। त्यस्तै छ दया, अब दयालाई हामी भाववाचक नाममा लेख्न सक्छौँ। त्यस्तै छ जमात। अब जमात भनेको मानिसहरूको समूह, मानिसहरू धेरै भएको समूहलाई हामी जमात भन्छौँ, यसलाई पनि हामी समूहवाचक नाममा लेख्छौँ। त्यस्तै छ पासाङ। अब पासाङलाई हामी चाहिँ व्यक्तिवाचक नाममा लेख्न सक्छौँ भाइ बहिनीहरू। त्यस्तै अब म भन्दै जान्छु, तपाईँहरू चाहिँ किताबमा मुनि यो तालिकामा चाहिँ लेख्नुहोला। त्यस्तै मकालु दिएको छ, यहाँ चाहिँ हिमालको नाम मकालु नाम तोकिएको छ, त्यस्तै यसलाई व्यक्तिवाचक नाममा लेख्नुहोस्। त्यस्तै दुध दिएको छ, दुधलाई द्रव्यवाचकमा लेख्नुहोस्। शिक्षक दिएको छ, शिक्षकलाई जातिवाचकमा लेख्नुहोस्। त्यस्तै पुस्तक दिएको छ, पुस्तक पनि जातिवाचकमा लेख्नुहोस्। हुल दिएको छ, यसलाई समूहवाचकमा लेख्नुहोस्। त्यस्तै नाइल दिएको छ, यो चाहिँ नदीको नाम हो, यो चाहिँ व्यक्तिवाचक नाममा लेख्नुहोस्। त्यस्तै ढुङ्गा, ढुङ्गा चाहिँ द्रव्यवाचकमा लेख्नुहोस्। त्यस्तै रामायण दिएको छ हैन, अब रामायण चाहिँ यो व्यक्तिवाचक नाममा लेख्नुहोस् विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै माया छ, माया भाववाचकमा। स्नेह, स्नेह पनि भाववाचकमा लेख्नुहोस्। बाघ छ, जातिवाचकमा लेख्नुहोस्। धुलो छ, अब धुलो हामी भन्न सक्दैनौँ, त्यसलाई हामी द्रव्यवाचकमा लेखौँ हैन। घर छ, जातिवाचकमा लेखौँ हैन। सहर छ, सहर पनि जातिवाचकमा लेखौँ। रगत छ, त्यसलाई हामी द्रव्यवाचकमा लेखौँ। भिड छ, समूहवाचकमा लेखौँ। त्यस्तै हिँडाइ छ भाववाचकमा, सहयोग छ भाववाचकमा, ताती छ समूहवाचकमा र अन्तिममा छ भक्तपुर। यो चाहिँ हामी व्यक्तिवाचक नाममा लेख्न सक्छौँ भाइ बहिनीहरू। हाम्रो चाहिँ आजको क्लासमा चाहिँ नामको पाठ 1 र 2 का अभ्यासहरू चाहिँ सबै भइसकेको छ भाइ बहिनीहरू। तपाईँहरूलाई म अर्को क्लासमा पाठ 2 सर्वनाम पाठ पढाउने छु। तपाईँहरू पनि घरमा एकचोटि राम्रोसँग सर्वनाम भनेको के हो, सर्वनाम कति किसिमका हुन्छन् पढेर चाहिँ आउनुहोला। धन्यवाद।